कुनै दिन कसैले ओशोलाई सोध्यो, भगवान, एकै आरजू छ, यो खोपडीबाट कसरी मुक्ति पाऊँ? म तपाईँको शरण आएको छु। र ओशोले भन्न थाले, खोपडीबाट मुक्त हुने ख्याल पनि खोपडीकै हो। मुक्त हुने चाहना जति छ त्यति बेलासम्म मुक्ति सम्भव हुँदैन, किनकि आकांक्षा मात्र पनि, आकांक्षाको तृष्णा पनि मनकै जाल र खेल हो। मन संसार मात्र बनाउँदैन, मन मोक्ष पनि बनाउँछ र जसले यो कुरा देख्यो उही मुक्त भयो। सामान्यतया यस्तो लाग्छ, मनले संसार बनाएको छ त त्यसैले हामी मनबाट मुक्त भइदियौँ भने मुक्त भइहालिन्छ। त्यही भूल भयो, त्यही मनले फेरि धोखा दियो, फेरि मनले चाल चल्यो, फेरि मनले जाल फाल्यो, फेरि तिमी उल्झियौ, फेरि नयाँ संसार बन्यो। मोक्ष पनि संसारकै रूपमा उभिन्छ। संसारको अर्थ के हो? जेले तिमीलाई उल्झाइदियो। संसारको अर्थ के हो? जे अपेक्षा बन्छ, वासना बन्छ। संसारको अर्थ के हो? जसले तिम्रो भविष्य बनाइदियो, जसको सहारामा, जसको आशामा तिमी बाँच्न थाल्छौ, उही संसार हो। दुकानमा बसेका छौँ, त्यसैले संसारमा छौँ। मन्दिरमा बस्यौ भने संसार बाहिर पुगिहालिन्छौँ। यति सस्तो कुरा मान्न जाँदै नजाऊ। काश यति सजिलो हुन्थ्यो भने कुनै उल्झनै हुन्नथ्यो। संसार न त दुकानमा छ, न मन्दिरमा मुक्ति हुन सक्छ। अपेक्षामा छ, आकांक्षामा छ, आशामा छ, सपनामा संसार छ। तिमी मोक्षको सपना देख्यौ भने पनि संसारमै छौ। संसारको बाहिर उही छ जो अहिले छ, यही छ। तर त्यसको अर्थ यो भयो कि मोक्षको आकांक्षा पनि छोड्नै पर्छ। नत्र के हुन्छ भने मोक्षको नाममा पनि, मोक्षको वासनाबाट पनि तिमी नयाँ नयाँ संसार सृजना गर्दै जाँदैछौ। सम्झिनु पर्याप्त छ, छोड्नु पर्दैन। छोड्ने भनेको कसलाई? कसैले बाँधेको भए छोड्थ्यो, कसैले बाँधेकै छैन। बन्धन कहाँ छ? बन्धनबाट छुट्ने हतार नगर, किनकि सम्भव छ बन्धनै छैन, तब तिमी छुट्ने चेष्टाले नै बाँधिन्छौ। र यदि बन्धन छैन भने कसरी छुटिन्छ? बन्धनबाट छुट्ने प्रयत्न नगर, बन्धन कहाँ छ भनेर हेर्न सिक, सोध, जिज्ञासा गर, बासमा नलगाऊ। उल्टोको वासना पनि वासना हो। तिमी कुवाबाट बच्यौ, खाईमा पर्यौ के फरक पर्छ? दायाँ खस्यौ कि बायाँ के अन्तर पर्यो? जिज्ञासा गर, बन्धन कहाँ छ? बन्धन के हो? बन्धनलाई पुरै आँखा लगाएर हेर। यहीलाई नै बुद्ध ध्यान भन्छन्, अप्रमाद भन्छन् कि बन्धनलाई पुरै आँखाले देख। तिम्रो हेर्ने हेर्ने भित्रै तिमी पाउनेछौ बन्धन पग्लियो, बन्धन गयो, किनकि बन्धन तिम्रो मूर्छा हो। जागेर हेर्दा कसरी टिक्थ्यो? यदि बन्धन साँच्चै वस्तु जस्तै हुन्थ्यो भने मोक्षको उपाय नै हुन्नथ्यो। बन्धन त केवल ख्याल हो। कुरै कुरामा कुरा निस्कियो, जहाँ केही होइन त्यहाँ तिमीले बनाएको छ। एक युवक कहिल्यै नागार्जुन कहाँ आयो। उसले भन्यो, म मुक्त हुन चाहन्छु, म जीवनै लगाइदिन्छु, मर्नु पनि तयार छु, तर मलाई मुक्ति चाहिएको छ। जे मूल्य तिर्नुपर्छ म राजी छु। उसको कुरा ठूलो सत्य जस्तो लाग्थ्यो। ओशोलाई सोधिएको यही प्रश्न चिन्मयले पनि अघि राख्छ। सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजू ए कातिल में है। युवकले पनि नागार्जुनलाई यही भन्यो होला, म मर्न तयार छु, अब त सबै कुरा तपाईँको हातमा छ, म असफल भएको भनेर भनिहाल्न सक्नुहुन्न। उसको इमान्दारीमा शङ्का थिएन, तर इमान्दारी जति भए पनि भ्रमित थियो। नागार्जुनले भने, अलि ठहर, एउटा सानो प्रयोग गर। मर मारी जस्तो भाषा नै नासम्झी हो, यहाँ मराई मराई के? 3 दिनको एउटा सानो प्रयोग गर, त्यसपछि हेर्छौँ। अगाडि त्यो गुफामा जाउँ, त्यहाँ बस अनि एउटै कुरा सोच, तँ एक भैँसी भएको छस्। अगाडि एउटा भैँसी उभिएको थियो, त्यसैले नागार्जुनलाई त्यो ख्याल आयो। युवक झस्क्यो, यसको मुक्तिसँग के अर्थ? नागार्जुनले भने, 3 दिनपछि सोचौँला। 3 दिन नखाई सुतेर एकै कुरा सोच, म भैँसी हुँ। युवकले सबै दाउमा लगाइदियो। 3 दिन न खायो न सुत्यो, एकै कुरा, म भैँसी हुँ। 3 दिनसम्म यस्तो सोचियो भने भैँसी भइन्छ, होइन भने पनि भएको अनुभूति आउँछ। सजेसन, प्रतीति, भ्रमजाल तयार हुन्छ। तेस्रो दिन आँखा खोल्दा ऊ डरायो, उसलाई लाग्यो ऊ भैँसी भइसकेको छ। गुफाको सानो ढोका निकालिँदैन, सिङ अड्किन्थे। बोलेको स्वर पनि भैँसीकै निस्कियो। नागार्जुन आए। बाहिरबाट हेर्दा युवक नै थियो, कुनै सिङ थिएन, तर उसलाई भने अड्किरहेको अनुभूति थियो। 3 दिनको निरन्तर आत्मसम्मोहनले यही भयो। नागार्जुन हाँस्न थाले। युवक लज्जित, तपाईको उपाय मान्दा फस्यो, अब बचाइदिनुहोस्। नागार्जुनले उसलाई हल्लाए, टिप्प। मोह भङ्ग भयो। देख्यो न सिंह न भैँसी, दुवैजना हाँसे। नागार्जुनले भने, यही मुक्तिसूत्र हो। संसार तेरै बनाएको छ, कल्पित छ। संसारलाई छोड्नु पर्ने होइन, जागेर हेर्नुपर्छ। संसार छोड भन्नेवाले तिमीलाई मोक्षमा उल्झाइदिन्छन्। छोड्नु भनेको भ्रम हो। जे छैन त्यसलाई किन छोड्ने? असत्यलाई असत्यको रूपमा देख, यही मोक्ष हो। असारलाई असारको रूपमा देख, यही मोक्ष हो। सारा राज देखाइमा छ, खोपडीबाट कसरी छुटिन्छ? ओशो भन्छन्, खोपडीबाट कसरी छुटिन्छ भनेर नपुछ। यो को हो जसले सोधेको? यही खोपडी हो। यदि तिमी खोपडीको सोझो मान्यौ भने कहिल्यै छुटिन्नौ। जागेर हेर, को प्रश्न गर्छ, को बन्धनमा पर्यो, किन मुक्ति खोज्दैछ, बन्धन कहाँ छ? जसले जागेर हेरे उही हाँस्यो, किनकि बन्धन उसले कहिल्यै पाएन। बुद्ध बारम्बार भन्छन्, प्रमादमा नबस, अप्रमाद, जाग, होसमा आऊ। तिमी कतै गएका छैनौ, तिमी यही छौ। भैँसी तिमी थिएनौ, तिमी उही हो, परमात्मा। भ्रमले मात्र तिमीलाई अन्य कुरा लाग्छ। मन शक्तिशाली छ, जसलाई मानौ त्यही बन्छौ, र जस दिन देख्यौ उही दृष्टि बनिन्छ। दृष्टि नै मुक्ति हो। सम्झेका थियौं परमात्माबाट टाढा जान सकिन्छ, तर जहाँ जहाँ गयौं उही भेटिन्छ। सम्झे थे तुझसे दूर निकल जाएंगे कहीं, देखा तो हर मुकाम तेरी रह गुजर में है। हर मुकाम उही हो, हर पल उही हो, अस्तित्वबाट बाहिर कहाँ जान सकिन्छ? दूर जानेको कल्पना गर्यो भने फेरि सोध्छौं, त फर्केर कसरी नजिक जाउँ? जसले नजिक आउने बाटो बताइदियो उही भट्काइदिन्छ, किनकि टाढा कहिल्यै गएका नै थिएनौं। देख्नु छ यही, टाढा गएका नै थिएनौं।
सार के छ भने जहाँ जहाँ बन्धन देखिन्छ त्यहीँ ध्यान लगाऊ। ध्यानको ज्योति जति गाढा हुन्छ बन्धन त्यति पग्लिन्छ। ध्यान पूर्ण भए अचानक तिमी देख्छौ बन्धन गयो, सपना थियो टुट्यो, निद थियो बुझाइ गयो। बिखिरिएको ध्यान खोपडी, एकताबद्ध ध्यान खोपडी गयो। विचार भनेको ध्यानका टुक्रा, दर्पण फुटे झैँ जगाएर एकतामा ल्यायो भने यही राज हो। त्यसैले खोपडीबाट मुक्ति नखोज। खोपडी खराब होइन, त्यहाँ पनि परमात्मा नै छ। विचार पनि उहीका, निर्विचार पनि उहीकै, तनाव पनि उहीको, शान्ति पनि उहीको, संसार पनि उहीको, मोक्ष पनि उहीको। जेन फकीरहरू भन्छन्, संसार र मोक्ष एउटै सत्यका दुई नाम हुन्। ठिकसँग नदेख्यौ भने संसार, ठिकसँग देख्यौ भने मोक्ष। गलत हेर्ने तरिका के हो? आँखा बचाएर हिँड्नु। भित्र वासना छ, हेर्दैनौ। भित्र क्रोध छ, पीठ फर्काउँछौ। त्यसै गरी गरी भैँसीका सिङ ठुला ठुला बन्छन्। भित्र विषाद, डर, उदासी, क्रोध जम्मा हुँदै जान्छ। तिमी झन डराउँछौ, झन हेर्दैनौ। कत्तिको भाग्ने?
कहाँ भाग्ने? आँखा नबचाऊ। जे छ, जसरी छ, हेर्नु हो। हेर्नेमा नै मोक्ष छ। जसले ठिकसँग देख्यो, परमात्मा बाहेक केही पाएन। समझे थे तुझसे दूर निकल जाएंगे कहीं, देखा तो हर मुकाम तेरी राह गुजर में है।